Hello guys, welcome back to another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। धेरैजना साथीहरूले चाहिँ जापानमा लास्टै गाह्रो छ, जापान आउँदा कस्तो होला के होला, दुःख छ भन्छन् यताउता भनेर चाहिँ मलाई चाहिँ कमेन्ट गरिरहनु भएको थियो, कस्तो छ के छ भनेर। एज अ म आफै स्टुडेन्ट, मैले चाहिँ आफूले चाहिँ जापानमा आएर कस्तो चुनौतीहरू, कस्तो डिफिकल्ट सिचुएसनहरू भोग्नु पऱ्यो त, के के भयो त, कस्तो हुन्छ त स्टुडेन्ट भिजामा जापान आएपछि कस्तो हुन्छ भन्ने कुरामा रहेर म आज तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। अब चाहिँ नजिकै चाहिँ अप्रिल इन्टेक 2026 को अप्रिल इन्टेक पनि आउँदैछन्, धेरै साथीहरू पनि आउँदैछन्। तपाईँहरूको लागि चाहिँ स्पेसल्ली यो भिडियो चाहिँ आउन गइरहेको छ। तपाईँहरू चाहिँ एज अ स्टुडेन्ट भएर आउँदै हुनुहुन्छ भने चाहिँ स्टुडेन्टले चाहिँ जापानमा चाहिँ स्टुडेन्ट भिजामा आइसकेपछि कस्तो कस्तो हुन्छ, मैले आफूले चाहिँ म पनि स्टुडेन्ट भिजामै आएको, कस्तो हुन्छ रियालिटी नेपालबाट देखेको जापान र जापानमै आएर आफूले भोगेको जापान चाहिँ कस्तो हुन्छ त भनेर चाहिँ यो भिडियोमा बनाउन गइरहेको छु। सुरुमा चाहिँ म चाहिँ अप्रिल इन्टेक, म पनि आफू पनि अप्रिल इन्टेकमै आएको हो। हामी चाहिँ अप्रिलको लास्टतिर आएको। त्यस्तो अब अप्रिल इन्टेक भनेपछि सबैभन्दा ठुलो इन्टेक भइहाल्यो, सबैभन्दा धेरै स्टुडेन्ट आउने यसमा चाहिँ सबभन्दा धेरै जापानमा चाहिँ अप्रिल इन्टेकमा आउँछ। त्यसपछि अक्टोबरमा भइहाल्यो, अरू जुलाई जनवरी त्यसपछि के भइहाल्यो, सबभन्दा धेरै अप्रिल इन्टेकमा आउँछ। नेपालबाट मात्रै होइन, जुनसुकै कन्ट्रीबाट सबभन्दा धेरै स्टुडेन्ट आउने भनेको अप्रिल इन्टेकमा हो। धेरै स्टुडेन्टहरू हुन्छन्। अब कम्पिटिसन त यसै हुने भयो, दुःख भन्ने कुरा, अब काम पाउने कि नपाउने भन्ने कुरा यसमा आफै चुनौती भइहाल्यो। त्यसमाथि भाषा छैन भने झन् त्यसमाथि चुनौती भइहाल्यो। त्यसैले चाहिँ नेपालबाट चाहिँ आउँदै हुनुहुन्छ तपाईँ चाहिँ भने चाहिँ नर्मल्ली भाषा चाहिँ राम्रो बनाएर आउनुहोस्, किनभने यहाँ आएर दुःख गर्नको लागि आउने हो, जो पनि गर्ने हो। तर भाषा राम्रो भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै ठाउँमा अपर्च्युनिटीहरू पाउँछ। तपाईँहरूले चाहिँ कामहरूमादेखि लिएर जे कुरामा पनि, कलेजहरूमा पनि राम्रो हुन्छ, तपाईँहरूलाई सहज हुन्छ, दुःख पर्दैन। जे कुरा नि अब सबै काम गर्नु पऱ्यो भने चाहिँ आफैले सबै सधैँ साथीहरू यताउता लगेर त भ्याउँदैन, सधैँ आफैले गर्नुपर्ने हुन्छ। जान्ने साथीहरू ल कुनै भाषा भएको साथीहरूलाई लग्ने, एक दिन त लग्ने, दोस्रो दिन दिनादिन डेली चाहिँ तपाईँहरू उनीहरूको नि टाइम भ्याउन सक्दैन। त्यसैले चाहिँ भाषा चाहिँ मोस्ट इम्पोर्टेन्ट। त्यसैले चाहिँ जापान आउँदै हुनुहुन्छ भने चाहिँ फर्स्टमा त भाषा भइहाल्यो, भाषा चाहिँ राम्रो बनाएर आउनुहोस्। दुःख हुन्छ, भाषा छैन भने चाहिँ लास्टै हो दुःख, कुकुरले नपाएको दुःख हुन्छ, साँच्चीकै हो, दुःख त लास्टै हुन्छ। भाषा छ भने चाहिँ त्यस्तो धेरै दुःख नै हुँदैन, काम पाइहाल्नुहुन्छ। नर्मल्ली भाषा छैन भने चाहिँ लास्टै टाइम लाग्छ काम पाउन नि, गाह्रो पर्छ। भाषा छ भने चाहिँ हल्का छिटो पाउनुहुन्छ तपाईँहरूले जुनसुकै ठाउँमा पनि। अब भाषा भयो भने चाहिँ इन्टरभ्यूहरूमा पास हुने यताउता भइहाल्छ। तर अहिले चाहिँ धेरै स्टुडेन्ट विद्यार्थीहरूको सङ्ख्या लास्टै भएर काम पाउन लास्टै गाह्रो भएको छ। नर्मल्ली 2-3 महिनासम्म त कामै पाउन गाह्रो छ कि। त्यसैले चाहिँ तपाईँहरू विदेश आउने सोच्दै हुनुहुन्छ भने यस्तो कन्सेप्ट बनाउनु कि म जस्तो सुकै परिस्थिति आए पनि हार मान्ने छैन, एकदमै म चाहिँ जस्तो सुकै सिचुएसनमा पनि आफूलाई चाहिँ हिम्मतका साथ अगाडि बढ्ने त्यस्तो मेन्टालिटी बनाएर आउनुहोस्। किनभने यहाँ आएर हल्का दुःख हुने बित्तिकै दुःख भयो, यस्तो भयो, उस्तो भयो भने रोए कराए यस्तो गर्नु भएन। दुःख हुन्छ, आफ्नो कम्फर्ट जोन छोडिसकेपछि अभियसली दुःख त जता गए नि हुन्छ। तपाईँहरू आफ्नो घर छोडेर अर्को जाँदै हुनुहुन्छ भने दुःख नहुने त कुरै भएन। त्यसैले चाहिँ अब आउने साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ ल्याङ्ग्वेज बनाएर आउनुहोस्, अनि चाहिँ तपाईँहरूले माइन्ड मेकअप बनाएर आउनुहोस् कि म चाहिँ दुःख गर्न जान हो, म चाहिँ बसेर खान जान लागेको होइन, एकदमै दुःख गर्न जान लागेको। काम सँगसँगै पढाइ दुइटैको प्रेसर हुन्छ, खान सिन पिउन केही हुँदैन, त्यस्तो हुन्छ। मैले चाहिँ धेरै आश राखेर म यस्तो गर्छु यस्तो किन्छु भन्ने त्यो चाहिँ सपनाहरू केही नभएर जिरो सपनामा आउनुहोस् कि मजाले म उता गएर जिरो लेभलबाट सुरु गर्ने हो, मजाले मेहनत गर्ने हो, स्ट्रगल गर्ने हो भनेर चाहिँ आउनुहोस्। तपाईँहरूको लागि एकदमै राम्रो छ, नराम्रो छैन। धेरै मान्छेले नराम्रो यताउता भन्छन्, राम्रो पक्ष पनि छन् नि, नराम्रो होइन, धेरै अपर्च्युनिटीहरू छन्, धेरै छ। त्यसैले चाहिँ आउनुहोस् भन्न चाहन्छु म चाहिँ, नआउनु कसैले भन्दैन, किनकि आउनुहोस्, नयाँ कुराहरू सिक्नुहोस्, विदेश आएर नयाँ सोच विचार नयाँ कुराहरूको बारेमा बुझ्नुहोस् भन्न चाहन्छु म। नआउनु कसैले भन्दैन, आफू पनि आएको छु, अरूलाई चाहिँ आफू आइसकेको छ, अरूलाई चाहिँ ना भन्ने त्यस्तो टाइप पनि गर्छ। दुःख गर्नु सबैले दुःखै गर्नुपर्छ सुरुमा आएर, जो पनि सुरुमै आएर चाहिँ खत्रै बन्ने होइन, बिस्तारै जिरोबाटै हो त्यो, जो पनि जिरोबाट नै स्टार्ट गर्ने हो यहाँ आएर। त्यसैले हल्का भाषा भयो भने चाहिँ हल्का तपाईँहरूलाई सजिलो हुन्छ, त्यति फरक हो। भाषा भयो भने चाहिँ काम खोज्दादेखि लिएर जेमा पनि टाइम लाग्छ, त्यति हो। 2026मा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग आउनुहोस्। अब सिओई आउन पनि धेरै टाइम छैन, अब चाहिँ जनवरी लागिसक्यो। तपाईँहरूको फेब्रुअरी लास्टतिर तपाईँहरूको सिओई पनि आउँछ। राम्रोसँग पढ्नुहोस्। नेपालमा चाहिँ राम्रोसँग पढेर आयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई धेरै हेल्प हुन्छ। अब यस्तै यस्तै भिडियोहरू बनाएर आउँछु। तपाईँहरूलाई के चाहिन्छ, कस्तो कन्टेन्टहरू चाहियो त्यो कमेन्ट गर्नु होला, के सम्बन्धी चाहियो यसपछिको भिडियो म तपाईँहरूलाई त्यही बताउँला, त्यही भिडियोहरू बनाउने छु। तपाईँहरूलाई कुन कलेज अप्लाई गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, कस्तो छ के छ बुझ्न चाहनुहुन्छ भने मैले नै बुझेको तपाईँहरूलाई आफूले जानेको कुराहरू तपाईँहरूलाई सक्दो सहयोग गर्नेछु। त्यस्तोहरू मैले भिडियोहरू बनाइराखेको हुन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस् त साथीहरू, आजलाई यो भिडियोमा यति नै। Bye bye.